काठमाडौँ महानगरपालिकाले अग्नि प्रभावित दुई गाउँपालिकालाई 10-10 लाख रुपैयाँ अनुदान सहयोग दिने निर्णय गरेको छ। अग्नि प्रभावित दाङको राजपुर गाउँपालिका र गुल्मीको इस्मा गाउँपालिकालाई प्रति स्थानीय तह 10-10 लाख रुपैयाँ अनुदान सहायता उपलब्ध गराउने निर्णय गरेको हो। महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेनको अध्यक्षतामा बसेको महानगर विपद व्यवस्थापन समितिको बैठकले आगलागीका कारण घर, गोठ, पशु चौपाया र धन सम्पत्तिको क्षति बेहोरेका स्थानीयको सङ्कटपूर्ण जीवनमा तत्काल राहत उपलब्ध गराउन खाद्यान्न, औषधोपचार, खानेपानी अनुदान सहायता उपलब्ध गराउने निर्णय गरेको हो। यो रकम महानगरपालिकाको विपद व्यवस्थापन कोषबाट पठाइनेछ। पालिकाहरूले महानगरपालिकासँग सहयोग माग गरेका थिए। दाङको राजपुर गाउँपालिका 7 को हाटबास क्षेत्रमा वैशाख 16 गते आगलागी भएको थियो। आगलागीमा परेर 25वटा घर र 35वटा गोठ जलेर नष्ट भएका छन्। त्यस्तै वैशाख 8 र 9 गते गुल्मीको इस्मा गाउँपालिकाका विभिन्न स्थानमा आगलागी भएको थियो। यसबाट 28वटा घर, 51वटा गोठ, 13वटा भैँसी, 78वटा बाख्रा सहित धन सम्पत्ति, पशु चौपायाको क्षति भएको छ। सहयोग रकम गाउँपालिकाहरूको प्रकोप व्यवस्थापन कोषमा पठाइने महानगरले जनाएको छ। महानगरपालिकाले यसअघि महोत्तरीको मटिहानी नगरपालिका 6 जरल हवा टोलका आगलागी पीडितलाई 10 लाख रुपैयाँ सहयोग उपलब्ध गराएको थियो। तपाईलाई काठमाडौँ महानगर र बालेन शाहको काम कस्तो लाग्यो कमेन्ट गर्नुहोला। साथै यस्तै देश विदेशको घटनाहरू सुन्नका लागि हाम्रो दुई कदम मल्टिमिडिया च्यानल र फेसबुक पेजलाई लाइक, सेयर, सब्सक्राइब गर्नुहोला। धन्यवाद।